एभ्रिवान, र आज चाहिँ बिहान बिहान म आइसकेको छु आफ्नो खेततिर घुम्नलाई र तरकारीहरू पनि लिनलाई। र अहिले चाहिँ यहाँ हेर्नुहोस्, चारैतिर चाहिँ कस्तो जङ्गल देखिरहेछ हेर्नुहोस्। र यता पनि उखुको खेत, पुरै जङ्गल जङ्गल रहेको छ हाम्रो खेततिर। त्यही भएर म चाहिँ कहिले पनि आउँदिनँ एक्लै, डर लाग्छ यहाँ। यहाँ चाहिँ डेली निलगाई आउँछ। यहाँ पनि अहिले पनि छ, खुट्टाको चिनोहरू छुटेको छ निलगाईको। यो सबै निलगाईको चाहिँ रहेको छ खुट्टाको। यता पनि रहेको छ, चारैतिर निलगाई घुमेको छ खेतहरूमा। यहाँ हेर्नुहोस्, अनि यो चारैतिर जङ्गलहरू रहेको छ, यही जङ्गलहरूमा बस्छ अनि राति राति चाहिँ निस्केर सबै तरकारीहरू खाइदिन्छ यहाँ। र यो सबै डराउना बनाएको छ उनीहरूको लागि, निलगाईहरूको लागि। तैपनि पसेर भित्र खाइदिन्छ सबै तरकारीहरू। अहिले पनि छ कि छैन, आफ्नो खानाको लागि पनि हुन्छ कि हुँदैन थाहा छैन। मलाई चाहिँ यहाँ जाने भित्र छिर्ने ठाउँ भेटिरहेछ, कसरी जाऊँ हेरौँ, कसरी पस्न सक्छु भित्र, हेर्छु के के छ तरकारीहरू। यति धेरै डराउन लगाएको छ, तैपनि खानालाई भन्टा चाहिँ एउटा पनि हुँदैन। जहिले नि पसेर भित्र निलगाईहरू सबै खाइदिन्छ। अहिले पनि आज पनि छैन, यत्रो रहेको छ तर खानालाई भन्टा चाहिँ एउटा पनि 1 केजी पनि निस्किँदैन। मभन्दा पनि ठुलो ठुलो भेन्टाको चाहिँ रुखहरू रहेको छ, रुख भनौँ या के भनौँ, म पनि हिँडिरहेको छु। र आजको मौसम भनौँ, बाहिर घुम्न जाने मौसम छ तर केही आइरहेको छैन। यहाँको मौसम हेर्नुहोस् गाइस, पानी परिरहेको छ। फेरि बिहानदेखि पानी चाहिँ रुकेको थियो, अहिले फेरि स्टार्ट भइसकेको छ पानी पर्ने। र अहिले चाहिँ स्कुटर भइदिएको भए घुम्न पनि जान पाउँथे, त्यो पनि छैन। मौसम चाहिँ राम्रो रहेको छ। र आजको काम मेरो सकिएको छ र 2 बजे, र 2 बजेपछि नै मलाई बाहिरको के भइरहेछ थाहा हुन्छ। र अब चाहिँ यो लगआउट हुन्छ अनि बाहिर हेर्छु के के भइरहेछ बाहिर। र मेरो कुनै काम चाहिँ स्टेबल हुँदैन, एक ठाउँमा बसेर म काम गर्न सक्दिनँ घरमा। र 1-2 घन्टा यहाँ बसेर गर्छु, 2 घन्टा त्यहाँ, 2 घन्टा त्यहाँ, घुमेर घुमेर काम सकाउँछु म 8 घन्टा आफ्नो वर्क, अफिस वर्क। र अब चाहिँ बाहिर हेर्छु के के भइरहेछ बाहिर। र यो भयो लगआउट, आजको काम सक्यो। र यो चाहिँ मेरो 4 घन्टाको ब्याकअप हुन्छ। यहाँ चाहिँ इलेक्ट्रिसिटीको भर हुँदैन, त्यही भएर चाहिँ म अल टाइम चाहिँ चार्जमा राख्छु ल्यापटप। र आधी घन्टा चाहिँ मेरो बितिसक्यो मोबाइल चलाउँदा चलाउँदै। र अहिले चाहिँ बाहिर अझ पानी परिरहेको छ। बाहिर हेरौँ गाइस, यहाँको मौसम पुरै पानी पानी रहेको छ चारैतिर। यिनीहरूको मिटिङ हेर्नुहोस् कति मस्तले बसेको छ, पानी परिरहेको छ बाहिर। ओ बाछी, आइ बाछी, कति मस्तले बसेको छ यिनीहरू। एउटा चाहिँ यहाँ छ, यसलाई के भएको छ थाहा छैन अहिले। ओइ बच्चा, बच्चा, आइ बच्चा, बाहिर जाने होइन, बाहिर जाने होइन, बाहिर जाने होइन। अहिले चाहिँ 5 बज्न लाग्यो गाइस। र आज पनि पुरै दिनको मौसम यस्तै रह्यो, पुरै पानी परेको जस्तो। अहिले चाहिँ पानी रुकेको छ, के भनौँ। र यो टाइममा चाहिँ नाइट बसहरू काठमाडौँको लागि यति धेरै चलिरहेको हुन्छ, तर अहिले चाहिँ बाटोहरू चाहिँ खराबले गर्दा अहिले गाडीहरू पनि धेरै मात्रामा कम चलिरहेछ रोडमा। र यो काठमाडौँबाट फर्केको गाडी